सरकार, के पिर पर्यो तपाईँलाई? मारी गालामा हात लाएर पो बस्नु भएको छ त? होटेल चलेन कि के हो?
खै पाँडे, अब के भन्नु, होटल त सेन्टरमै छ, चलेकै छ, तर के गर्नु, ग्राहकहरू आउँदाखेरि खानै पाउँदैनन्। अब आफै बनाएर दिउँ भने जान्दिनँ, मिठो बनाएर दिने कुक नै भएन के।
भनेपछि सरकारलाई कुकको आवश्यकता, मलाई राख्नु नि त सरकार कुकमा।
अब भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। होइन ए पाँडे, अब म तँलाई कुक राखौँला नि। ए पाँडे भन त, तँलाई के के बनाउन आउँछ र कुक राख्नु मैले?
तपाईँ गल्ती बोल्दै हुनुहुन्छ वरिष्ठ सरकार।
ले
भुट्याङको लामी डाँडामा हुँदाखेरि म एक नम्बरको कुक थिएँ। बाटोमा हिँड्दाखेरि पनि मलाई गाउँलेहरूले कुक पाँडे आयो है, कुक पाँडे आयो भन्थे। मैले लामी डाँडामा तरकारी बसालेपछि गाउँभरि बास्ना फैलिन्थ्यो। पाँडेले तरकारी ओइरियो है ओइरियो भनेर गाउँलेहरूले हल्ला गर्थे। त्यही भएर सरकार तपाईँको होटेलमा मलाई कुक राख्नुहोस्, होइन?
ए बाबा, होइन त फटाला मैले कुक चाहिँ कसरी राख्नु भन त? ल पहिला भन त, तँलाई पकाउने चाहिँ के के आउँछ?
आउँछ, मलाई पकाउन सबै थोक आउँछ सरकार। मोमो, चाउमिन, भुटन, छोइला, कचिला, चना, चिया, आलु, ढिँडो मिठो पकाउँछु नि म त सरकार। मलाई एकचोटिलाई कुकमा मौका दिनुहोस्। राम्रो काम गरिन र मिठो पकाइन भने मलाई कामबाटै निकालिदिनुहोस् न, होइन?
भट्टाभट चाडबाडहरू आउन थालिसके, एक सरो नयाँ लुगा लगाउन त परै जाओस्, टन्न चामलको भात खान पनि नपाइने भयो। यसपालिका चाडबाडहरू पनि सुक्खाराम बनाइदिने भए यी काकाले।
साहुजी, खाजा खान पाइन्छ?
हजुर पाइन्छ पाइन्छ। के खाजा होला
एक प्लेट मोमो खाउँ न।
पाँडे? ल ल उहाँलाई एक प्लेट मोमो बनाइदे त।
भइहाल्छ नि हजुर, मोमोको डल्लो होइन त।
अँ
मोमो।
साहुजी, मैले आजको दिनसम्म यतिको मिठो मोमो खाएकै छुइनँ। अर्को ल्याउनु त, हाफ प्लेट ल्याउनु त।
पाँडे, होइन तेरो यत्रो ठुलो कला रहेछ, मलाई त थाहै थिएन भने। ल ल फेरि अर्को आधा प्लेट मोमो बनाइदे त, छिटो बनाइहाल।
अनि म सरकारलाई नचाहिँदो कुरो गर्छु होला त सरकार? पख्नुहोस् है त सरकार, डाम्नुले कुन चाहिँ मोमो खाँदो रहेछ म सोधेर आउँछु।
ल ल ल।
बाबु, तपाईँलाई अर्को आधा प्लेट मोमो चाहियो होइन त?
हो
तपाईँले मैले भनेको मान्नुहुन्छ भने यो मोमोको पैसो पनि तिर्नु पर्दैन, उल्टै तपाईँले यहाँबाट 2000 रुपियाँ लिएर जानुहुन्छ।
हो र?
हो त।
यति राम्रो कुरा त किन नमान्नु, भन्नुहोस् न मैले के गर्नु पर्यो। ओ साहुजी, तपाईँ आउनु त। के पारा हो साहुजी, यस्तो झिङ्गा परेको मोमो बेच्न लाज लाग्दैन? यस्तो फोहोर मोमो खाएर हाम्रो स्वास्थ्य गडबड हो भने को जिम्मेवारी हुन्छ? तपाईँलाई म छोड्दिनँ, गुणस्तरको मान्छे र पुलिस बोलाएर तपाईँलाई म कारवाही गर्छु।
तेरिका बाबु, बाबुले यस्तो के पनि नगर्नुहोस् न। अब गुणस्तर पुलिस कसैलाई के पनि भन्नु पर्दैन। बरु भन्नुहोस् न बाबुलाई मैले के गर्नु पर्यो?
के गर्नु पर्यो होइन, म बिरामी परे, मेरो स्वास्थ्य तलमाथि पर्यो भने मेरो परिवारको जिम्मा कसले लिन्छ? त्यसैले मलाई 4000 चाहिन्छ। दिने भए दिनुस्, नत्र गुणस्तरका मान्छे र पुलिस बोलाएर तपाईँको जिन्दगी सिद्धाइदिन्छु।
कहाँबाट सिद्ध्याउनु जिन्दगी? सरकार जे हुनु भइहाल्यो, यी गल्ती हामीहरूबाटै भएको हो के अरे, होइन त? अब 4000 दिउँ, केस मिलाउँ कि कसो? म चाहिँ एकैछिन है सरकार।
ल ल भाइ भइगयो। अब सानातिना कुरामा मलाई पनि झगडा गर्न मन छैन के। यसो हल्ला सल्ला चाहिँ के पनि नगर है। 2 3 4।
ए बाबु, खोइ पैसा पाउँछ? ल त बाबु, यो होटेलमा यस्तो फाइदा हुन्छ भन्ने कुरो चाहिँ अरूलाई पनि भन्नुहोस् है।
हुन्छ बाजी, हुन्छ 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 हुन्छ।
ल ल बाबु।
तीज, दसैँ, तिहार जस्ता चाडबाडमा पनि नयाँ लुगा नलाउने र चामलको भात नखाने नेपालकै नम्बर 1 कङ्गाल भनेको हामी काका भतिज मात्रै होला। पोहोर साल पनि त्यस्तै झुर भयो, यसपालि पनि छाँटकाट हेर्दा झन महाझुर होला जस्तो छ। कङ्गालको घरमा त बास छ मेरो, अनि झुर भइहाल्छ नि।
वरिष्ठ सरकार,
के
मेरो एउटा जरुरी काम पर्यो सरकार, म एकैछिन कटेजमा गएर आउनु पर्ने भयो।
किन पाँडे? अब फेरि यहाँ कोही खाना आइहाल्यो भने कसले बनाएर दिन्छ भन् त?
यत्तेरिका सरकार, म एकैछिनमा आइपुगिहाल्छु नि।
ए ल ल जा त्यसो भए।
हस् हस् सर, हुन्छ।
ल, तर छिटो आइज नि फेरि, धेरै बेर लाउने होइन। सधैँभरि फट्याइ गरेर हिँड्नुभन्दा त यस्तो राम्रो सिप जाने रहेछ। अब एउटा राम्रो लाइन लियो भने त सबैले मान्छन् पनि, सामाजिक प्रतिष्ठा पनि राम्रै हुन्छ नि बेकुफको।
डाम्नो वरिष्ठको पसल म त्यत्तिकै कहाँ चल्न दिन्छु र? यही बेला झिँगो सकिएर मरु। अब मारी खोपीको बाउको गोठमा जाने हो, झिँगो डाम्नुलाई मारेर ल्याउने हो, होइन त?
साहुजी, यहाँ मोमो खान पाइन्छ?
हजुर पाइन्छ, हजुर पाइन्छ। A1 momo खान पाइन्छ। एकैछिन बसेर गर्नुहोस् है। कुक बाहिर गएको छ, आउने बित्तिकै बनाइहाल्छ। अब यो पाँडे पो कतिखेर आउने हो? होइन, गएको चाहिँ कहाँ हो त्यो?
डाम्ना हुँदा हुँदा यस्ता गुइए झिँगा पनि मूल्यवान भयो ल।
ए होइ ए होइ, हन तँ मेरो गोठमा के गर्दैछस्?
के पनि गरेको छैन, आत्तिनु पर्दैन। मैले चाहिँ यो गाउँबाटै झिँगाहरूलाई उन्मूलन गर्ने आन्दोलन चर्काइरहेछु, त्यही भएर म त ड्याम्ती झिँगा मार्दैछु नि, होइन?
ए होइ ए होइ, हन यो झिँगोले के गरेर तँलाई के त भन्दाखेरि आखिरमा हो नि त, किन मार्नु पर्यो झिँगो?
फुक्क नागा, अहिले यसैले हानेर पक्लकै पारिदिन्छु अनि थाहा पाउँछ डाम्नालाई। हाम्रो शरीरमा झाडा पखालाको प्रकोप ल्याउने नै यही झिँगो डाम्नोले त हो नि, त्यति पनि थाहा छैन तँ डाम्नालाई। मैले त सुरु मात्रै गरिदिएको, तेरो काम चाहिँ दिनको एक झोला झिँगा मारेर मलाई बुझाउने, बुझिस्? त्यति काम गरिस् भने म तँलाई 1000 रुपियाँ दिन्छु ल।
तैँले 1000 दिने? ए होइ ए होइ, हन यो बानले असरै गर्छ भने त मार्नु परिगयो नि, के त भन्दाखेरि आखिरमा हो नि त, 1000 रुपियाँ पनि पाइने। खैयाले आकाशैमा झिँगा उड्यो फनाना, बहिनी तिम्रो घर कहाँ हो भन न।
सुरु गरिहाल।
झिँगै मारेपछि अब मजाले 1000 रुपियाँ आउने भयो। ल ओहो, ल खै खै ल।
होइन, तपाईँको कुक आउँदैन क्या हो?
आउँछ हजुर आउँछ, सायद आइपुग्ने बेला पनि भयो होला।
एरियामै नि वरिष्ठ सरकार, ढिलो त गरिनँ नि मैले, होइन?
अब तँ जाने बित्तिकै चाहिँ ऊ ग्राहक आउनु भएको मोमो खान भनेर कुरिरहनु भएको छ। ल ल छिटो बनाइहाल, छिटो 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 ल आइहाल्यो नि।
हस् हस्, ले बाबु।
हस्, मोमो त साह्रै मिठो बनाउनु हुन्छ, अर्को हाफ प्लेट पनि पाऊँ न।
हो र हजुर, हाम्रो कुक एकदम खतरा छ भने अनि त मिठो नहुने कुरै भएन नि। पाँडे ल ल अर्को आधा प्लेट मोमो बनाइदिए त बाबुलाई।
ग्राहकको टेस्ट अनुसार काम गर्नुपर्छ के सरकार? एकैछिन है त, उहाँसँग सोध्छु नि, होइन?
तपाईँलाई सफा सुग्घर भन्ने कुरा थाहा छैन? यस्तो झिँगा परेको मोमो बेच्ने हो? खुरुक्क क्षतिपूर्ति दिनुहुन्छ कि पुलिस बोलाउँ?
माफ पाउँ हजुर, अब भुलवश झिङ्गा पर्नु गएछ, एकचोटिलाई छोडिदिनुहोस् न।
कहाँ हुन्छ? हुँदैन। उपभोक्ताको स्वास्थ्यमाथि यसरी खेलबाड गर्न पाइन्छ? खुरुक्क क्षतिपूर्ति स्वरूप 4000 दिनुहुन्छ कि कारवाही अगाडि बढाउँ?
त्यसो नगरौँ होला बाबु, बरु 4,000 लानुहोस्, हाम्रो सरकारलाई कारवाही नगर्नुहोस्, होइन त्यो सरकार?
अब भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। नखाए नखानु हुन्छ, जब एउटा झिङ्गा परेर के भयो, छोड्नुहोस् जानुहोस्। पटक पटक पैसा दिनलाई म के मूर्ख हो? छैन पैसा
यसले सिटिमिटी पैसा त्यसलाई जस्तो छैन, हातपाती गर्नुहोस्, थालिहाल्नुहोस्।
त्यसो भए तपाईँ क्षतिपूर्ति नदिने?
दिन्न, किन दिने?
के रे?
ए तँ मलाई हात हाल्ने, ले लु पैसा, ल
ए ए
अब पुलिस केस त होइन, म त्यो गर्छु पुलिस केस। ल अब म गर्छु पुलिस केस। ल्या 4000।
ए हजुर, यसमा मेरो केही पनि दोष छैन, यी बाजेले नै मलाई सबै सिकाएका हुन्। म झिँगा हालेर मोमो लिएर आउँछु अनि झगडा गरेर 4000 माग, 2000 तँ राख, 2000 मलाई लियो भनेका यी बाजेले।
ए होइ ए होइ, हन पाँडे तँ यहाँ पो छस् के त भन्दाखेरि आखिरमा हो नि त। ए एक झोला झिँगा मारेर ल्याइदिएको छु, 1000 रुपियाँ निकालिहाल त।
ए भनेपछि हजुर वरिष्ठको यस्तो पो रहेछ तरिका। पाँडे अब त।
आया आया ए ए ए ए ए ग्वाल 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 मारो, आया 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 आया।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो।